गुराँस लघुवित्त वित्तीय संस्थाद्वारा आफ्ना शेयर धनीहरूका लागि 15% लाभांश घोषणा। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। गुराँस लघुवित्त वित्तीय संस्थाले गत आर्थिक वर्षको मुनाफाबाट आफ्ना शेयर धनीका लागि 15% लाभांश घोषणा गरेको छ। अब यस कम्पनीले घोषणा गरेको लाभांश मध्ये बोनस शेयर कति रहेको छ अथवा नगद लाभांश कति रहेको छ, कहिलेसम्म यस कम्पनीको शेयर होल्ड गर्ने व्यक्तिहरूले चाहिँ यस कम्पनीको लाभांश प्राप्त गर्न सक्छन् अथवा यस कम्पनीले लाभांशको लागि बुक क्लोजको मिति कहिले तय गरेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्ष 81-82 को नाफाबाट शेयर धनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। असोज 8 गते बसेको सञ्चालक समितिको बैठकले हाल कायम चुक्ता पुँजीको 14.25% बोनस शेयर र कर प्रायोजनको लागि 0.75% नगद लाभांश सहित कुल 15% लाभांश वितरण गर्ने निर्णय गरेको छ। कम्पनीका सचिव भेषबहादुर बस्नेतका अनुसार गुराँस लघुवित्तले हाल कायम चुक्ता पुँजीको 11,58,49,500 रुपियाँ बराबरको लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ भने तपाईले चाहिँ 15% लाभांश प्राप्त गर्न सक्नुहुनेछ, जसमध्ये चाहिँ 14.25% बोनस सेयर रहेको छ भने कर प्रायोजनको लागि 0.75% नगद लाभांश रहेको छ। गुराँस लघुवित्त वित्तीय संस्थाको हिजो बिहिबार अन्तिम प्रतिकिता कारोबार 2230 रुपियाँमा भएको थियो भने हाईमा चाहिँ यस कम्पनीको प्रति किता मूल्य 2295 रुपियाँसम्म गएको थियो भने लोमा चाहिँ यस कम्पनीको प्रति किता मूल्य 2116 रुपियाँसम्म गएको थियो। गुराँस लघुवित्त वित्तीय संस्था कम्पनीको बारेमा कुराकानी गर्नुहुन्छ भने यस कम्पनीको इपिएस आर्थिक वर्ष 81-82 को चौथो क्वार्टर रिपोर्ट अनुसार 34 रुपियाँ 17 पैसा रहेको छ भने पिई रेसियोको कुराकानी गर्नुहुन्छ भने 65.26 पैसा रहेको छ भने यस कम्पनीको बुक भ्यालु भने 156 रुपियाँ 79 पैसा रहेको छ। प्राइस बुक भ्यालुको कुराकानी गर्नुहुन्छ भने 14 रुपियाँ 22 पैसा रहेको छ भने यस कम्पनीको पब्लिक सेयर टोटल 3,70,718 किता रहेको छ, जसमा चाहिँ 32% पब्लिक सेयर रहेको छ भने प्रमोटर सेयर भने 7,87,776 किता रहेको छ, जसमा चाहिँ 68% पब्लिक सेयर रहेको छ। यस गुराँस लघुवित्त वित्तीय संस्थाको टोटल सेयर नेप्सेमा लिस्टेड भने 11,58,495 किता सेयर नेप्सेमा लिस्टेड भएको छ भने यस कम्पनीको मार्केट क्यापिटलाइजेसन भने 2,58,34,43,850 रहेको छ भने मार्केट क्यापिटलाइजेसन फ्लोट भने 82,67,01,140 रहेको छ भने यस कम्पनीको पेड अप क्यापिटल भने 11,58,49,500 रहेको छ। यस कम्पनीको फेस भ्यालु भने 100 रुपियाँ रहेको छ। यस कम्पनीको 52 हप्ताको हाई र लो प्रति किता हेर्नुहुन्छ भने यस कम्पनीले प्रति किता 52 हप्तामा हाई भने 3486 रुपियाँ प्रति किता हाई बनाएको छ भने लोमा चाहिँ प्रति किता 1560 बनाएको छ। यो कम्पनी नेप्सेमा लिस्टेड भने 2019 5/27 मा नेप्सेमा लिस्टेड भएको थियो भने यस कम्पनीले प्रत्येक वर्ष राम्रै डिभिडेन्ड दिँदै आएको छ। गुराँस लघुवित्त वित्तीय संस्थाको विगतदेखि अहिलेसम्मको डिभिडेन्ड हिस्टोरी हेर्नुहुन्छ अथवा यस कम्पनीले लाभांश दिएको हिस्टोरी हेर्नुहुन्छ भने यस कम्पनीले आर्थिक वर्ष 2019-20 मा चाहिँ 8.01% लाभांश घोषणा गरेको थियो भने जसमध्ये चाहिँ 7.61% बोनस सेयर रहेको थियो भने 0.4% भने बोनस सेयरमा लाग्ने कर प्रायोजनको लागि रहेको थियो। त्यसैगरी यस कम्पनीले आर्थिक वर्ष 2077-78 अथवा 2021-22 मा चाहिँ यस कम्पनीले 17.79% लाभांश घोषणा गरेको थियो भने जसमध्ये चाहिँ 16.90% बोनस सेयर रहेको थियो भने 0.88% भने कर प्रायोजनको लागि रहेको थियो। त्यसैगरी आर्थिक वर्ष 2078-79 अथवा 2023 मा चाहिँ यस कम्पनीले 4.21% लाभांश घोषणा गरेको थियो भने यस कम्पनीले त्यस वर्षमा चाहिँ 4% बोनस सेयर दिएको थियो भने 0.21% भने कर प्रायोजनको लागि नगद लाभांश घोषणा गरेको थियो। त्यसैगरी आर्थिक वर्ष 2080-81 अथवा 2024 मा चाहिँ यस कम्पनीले 15% लाभांश घोषणा गरेको थियो भने त्यसमध्ये चाहिँ 14.25% बोनस सेयर रहेको थियो भने कर प्रायोजनको लागि 0.75% नगद लाभांश रहेको थियो। त्यसैगरी यस कम्पनीले आर्थिक वर्ष 2081-82 अथवा अहिले आएर 15% लाभांश घोषणा गरेको छ। त्यसमध्ये चाहिँ 14.25% बोनस सेयर रहेको छ भने कर प्रायोजनको लागि 0.75% नगद लाभांश रहेको छ। अब तपाईसँग चाहिँ गुराँस लघुवित्त वित्तीय संस्थाको सेयर छ भने तपाईले चाहिँ 15% को आधारमा लाभांश प्राप्त गर्न सक्नुहुनेछ अथवा तपाईसँग गुराँस लघुवित्त वित्तीय संस्थाको 100 किता सेयर छ भने तपाईले चाहिँ 14.25% बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ। यो बोनस सेयर प्राप्त गर्नको लागि भने यस कम्पनीको अर्को बस्ने साधारण सभाले बुक क्लोजको मिति तय गर्नेछ र बुक क्लोजको अघिल्लो दिनसम्म तपाईले यस कम्पनीको सेयर दोस्रो बजारमा खरिद बिक्री गर्नुभयो अथवा तपाईको डिमाट एकाउन्टमा होल्ड गर्नुभयो भने तपाईले चाहिँ गुराँस लघुवित्त वित्तीय संस्थाले घोषणा गरेको 15% लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो गुराँस लघुवित्त वित्तीय संस्थाले घोषणा गरेको लाभांश, त्यसमध्ये बोनस सेयर कति रहेको छ अथवा कति प्रतिशत नगद लाभांश रहेको छ, कहिलेसम्म किन्ने व्यक्तिले चाहिँ यस कम्पनीको लाभांश प्राप्त गर्न सक्छन् अथवा विगतको लाभांशको हिस्टोरी कस्तो रहेको छ अथवा यसको EPS, book value र पब्लिक सेयर अथवा प्रमोटर सेयर कति रहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु।